अब अहिलेसम्म कुनै पनि जतिवटा जेसुकै गरे पनि एउटा राज्य नै एउटा व्यक्तिको विपक्षमा लागे पनि कुनै पनि प्रमाणहरू चाहिँ रवि लामिछाने दोषी छन् भन्ने प्रमाण ननिकालिसके पछाडि, निकाल्न नसके पछाडि चाहिँ तपाईँको सर्वोच्चमा रिट परेको थियो। निकिता पौडेलज्यूले चाहिँ त्यहाँनिर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यही रिट चाहिँ आज फैसला हुँदैछ भनौँ होइन।
हजुर।
र योभन्दा अगाडि पनि त्यो विषयका धेरैचोटि फैसला भए, तर यो बन्दी प्रत्यक्षीकरण जुन छ, प्रत्यक्षकरण होइन, अब यो विषयमा रिट परिसके पछाडि 24 घन्टाभित्रमा त्यसको अनुसन्धान गरिसक्नुपर्ने हो, त्यसको आदेश फैसला गरिसक्नुपर्ने हो होइन त। तर यहाँ के भइराखिरहेछ, रिट परेको आजभन्दा लगभग 15-20 दिन अगाडि भइसक्यो होइन। अहिलेसम्म तपाईँको चाहिँ फैसला हुन सकेको छैन, खालि बहस मात्रै भइराखेको अवस्था छ होइन। तर आश चाहिँ अब आजको चाहिँ आशले गर्दाखेरि चाहिँ अलिकति केही होला कि आज रवि लामिछाने चाहिँ बाहिर निस्किनु होला भन्ने चाहिँ एक मनले सोचिन्छ भने होइन, सुन्नु न, एक मनले सोचिन्छ भने अर्को मनले चाहिँ तपाईँको जसरी रवि लामिछानेका समर्थकहरू, रवि लामिछानेका समर्थक नभइकन सिङ्गो एउटा रासोपा पार्टीका समर्थक सदस्यहरू चाहिँ जसरी तपाईँको पानीले पनि छेक्न सकेको अवस्था छैन होइन।
तपाईँ पनि भिज्नु भएको छ, तपाईँ पनि समर्थक नै हो,
म पनि होइन, म पनि समर्थकै हो भनौँ अब होइन।
तपाईँ पनि शुभचिन्तकै हो।
होइन सुन्नु न, एउटा
त्यत्रो मुसलधारे पानीमा तपाईँ भिज्नु भएको छ।
होइन, एउटा अब भिजेर आइयो त्यो छ होइन।
अब ल निक्लिनु भयो रवि लामिछाने, आज अदालतले मुक्त गरिदियो, थुना मुक्त।
हजुर
तपाईँमा कस्तो खुसी छाउँछ अथवा भोलिदेखि तपाईँले के भन्नुहुन्छ अथवा के आशा राख्नुहुन्छ रवि लामिछानेमाथि?
होइन, म त एकदमै खुसी हुन्छु होइन।
कि उहाँलाई 2-4 दिन रेस्ट गरौँ भन्न चाहनुहुन्छ?
यो राजनीति हो, राजनीति तलमाथि भइरहन्छ, यसै भन्न सकिँदैन। पहिले पनि तपाईँको 84 दिनभित्र राखेर होइन त, 84 दिनभित्र राखेर चाहिँ अहिले तपाईँको फेरि लगेर एउटा कारागारभित्र हालेका छन् होइन, जुन कारागार चाहिँ तपाईँको 90 वर्ष पुरानो छ होइन। त्यही विषयमा चाहिँ तपाईँको अहिले ल त्यो चाहिँ निकालिनु पर्यो भनिसके पछाडि आवाज राख्दा पनि तपाईँको निकाल्न सकेको छैन होइन।
होइन, निक्लिनु भयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ भन्न खोजे?
होइन सुन्नु न त, आज यदि रवि लामिछाने निस्किनु भयो भने सबैभन्दा ठुलो कुरा त खुसी हुन्छ।
निक्लिए भने
निस्किनु भयो भने सबैभन्दा खुसीको माहौल हुन्छ होइन। अर्को कुरा तपाईँको अब उहाँ
तपाईँ नाच्नुहुन्छ आज, मासु भात खानुहुन्छ आज रवि लामिछाने निक्लिएपछि
खुसियालीमा मासु भात खानैपर्छ भन्ने छैन नि।
के को मासु खानुहुन्छ?
क्वेसन गर्नुहुन्छ उल्टो उल्टो, तपाईँ के को मासु, तपाईँको भनिरहेको छु खुसियालीमा मासु नै खानुपर्छ, रक्सी नै खानुपर्छ, पार्टी नै गर्नुपर्छ भन्ने छैन नि त।
ए
एउटा दाल र भात खाएर पनि, एउटा साधारण तरिकाका खानेकुराहरू खाएर पनि त एउटा खुसियाली हो नि त। उहाँ जस्तो एउटा के भन्छ, नेपाललाई चाहिने, नेपाल आमालाई चाहिने, नेपाली जनतालाई चाहिने, नेपाली जनता र एउटा देशको हकहितमा काम गर्ने व्यक्ति भनौँ, नेपाल आमाका सपुत होइन, सच्चा सपुत चाहिँ बाहिर निस्किँदै गर्दाखेरि कसलाई चाहिँ खुसी नलाग्ला र?
आज त्यसो भए पञ्चे बाजा ठोकेर, पञ्चे बाजा घन्काएर, फुल माला ओइडाएर लगाएर बेहुलो बनाएर रविको गृह निवासतिर लाने हो त।
हो हो हो
त्यसो भए तपाईँहरू त्यही आश गरेर बसिराख्नु भएको हो।
होइन, आज छुट्नु होइन, आज छुट्नु भयो भने, आज छुट्नु भयो भने तपाईँको फुल माला अबिर दोसल्ला लगाएर चाहिँ नै होइन, लगाएर पञ्चे बाजा घन्काएर होइन, उहाँलाई तपाईँको रूपन्देहीबाट काठमाडौँसम्म चाहिँ ल्याउने हामी ल्याउँछौँ होइन। म मात्रै होइन, समर्थक सबैले लिएर आउनुहुन्छ होइन। अब तपाईँको त्यही भएर यस्तो पानी झरीमा पनि रुझेर बसिराख्नु भएको छ, एउटा प्रतीक्षामा बसिराख्नु भएको छ। खुसियाली मनाउनको लागि तपाईँको फुल माला अबिर सब लिएर गइसक्नु भएको छ होइन त, होइन।
छ छ, त्यो त 100% छ, लुकाइराखेको छन् यो पानीले भिज्ला भनेर अबिरहरू, होइन?
त्यो हो हो हो। अब तपाईँको पहिले उहाँ छुट्नु, यदि छुटिहाल्नु भयो भनेदेखि त आज चाहिँ छुट्नुहुन्छ भन्ने 99% छ होइन आजको बहसबाट। तर के हुनसक्छ भन्ने थाहा छैन फेरि, हेर्नुहोस् होइन।
ए दोधारमा छ मन, मन तड्क्या छ, भड्क्या छ तपाईँहरूको।
होइन, मन होइन क्या तपाईँको, यो एकचोटि भइदिए पो ल के होला भन्ने हुन्थ्यो त होइन र अचम्म मान्नु पर्ला, तर यो त बारम्बार भइरहेको छ नि त होइन। दुई तिनचोटि बहस गर्दासम्म पनि तपाईँको 5 बजीसम्म पनि छुट्लान् कि छुट्लान् कि छुट्लान् कि जस्तो गर्छन्, अनि 6 बजे 7 बजेतिर बहस गराएर त्यस पछाडि फेरि ल भोलिको लागि सारियो, आज सकिएन भनिदिन्छन्।
6 त बजिसक्यो, आज पनि 6 बजेर 7 मिनट गइसकेको छ।
हो, त्यही त यहाँ भन्न सकिराखेको छैन त। छुट्थे भने त रवि लामिछानेलाई यदि छुटाउनै पर्थ्यो भने चाहिँ रवि लामिछाने यतिखेर छुटिसक्थे क्या होइन। तर अर्को कुरा
ए अझ पनि तपाईँलाई आशा छैन त्यसो भए?
होइन, अझ आशा त तपाईँको आश त मरेको छैन होइन, आश चाहिँ मरेको छैन।